आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ झैँ आज पनि म तपाईहरुमाझ आजको सेयर मार्केटको अपडेट लिएर उपस्थित भएको छु। आजको सेयर मार्केट को कस्तो उतार चढाव भए भन्ने बारेमा चाहिँ हामी आज विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरुलाई मेरो अनुरोध, तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानलमा, तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईहरुमाझ मैले डेली अपडेटहरू र सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरुलाई आफूले जाने कुराहरू सेयर गर्ने भिडियोहरू बनाउने छु र तपाईहरुले मेरो हौसला बढाउनको लागि सेयर र सब्स्क्राइब गरेर तपाईहरुले सहयोग गरिदिनुहुनेछ भन्ने म आशा गर्दछु। साथीहरू, आज नेप्से थोरै बढेको छ। यसले चाहिँ अलिकति बाउन्स ब्याक हुन खोजेको, अर्थात् यो चाहिँ अब एउटा जुन अप ट्रेन्डको एउटा सपोर्ट लेभलमा आएर फेरि फर्किन लागेको जस्तो हामीले देख्छौँ र अहिले ग्राफमा पनि हेरौँला। आज 3.93 पोइन्टले चाहिँ आज बढेर 2113.27मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.18% चाहिँ आज बढेको छ भने आज 3 अर्ब 89 करोड आसपासको चाहिँ आज टोटल टर्नओभर रहेको छ भने आज 149वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 8वटा स्टकको प्राइस चाहिँ न्युट्रल बसेको छ भने आजको एउटा बढाइमा पनि 90वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आज 93,30,295वटा सेयरको चाहिँ कारोबार भएको छ भने 58,483वटा ट्रान्जेक्सन भए र 317वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब 50 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भने अब हामीले आजको जुन चार्टबाट हेर्छौँ भने चाहिँ आजको चार्टमा हेर्छौँ भने एउटा ग्राफमा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा मार्केट घटेको छ, यो 2096तिर आयो र फेरि एउटा चाहिँ बढ्यो र त्यसपछि फेरि हल्का घटेर एउटा अप ट्रेन्डमा गएको थियो मार्केट। त्यस पछाडि अलिकति करेक्सन आयो र पछि लास्ट आवरमा फेरि यसले चाहिँ अलिकति बढेको छ। यसले चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको र अब एउटा लगानीकर्ताहरू चाहिँ बढेको बेला प्रोफिट बुक गर्न खोजेको र घटेको बेला चाहिँ एउटा चाहिँ किन्न खोजेको एउटा दोधारमा भएको देखिन्छ। एउटा चाहिँ लगानीकर्ताको साइकोलोजी चाहिँ आज अलिकति फ्ल्याक्चुएसन भएको छ, दोधार भएको छ। त्यसले गर्दाखेरि किन्ने र बेच्नेको एउटा होडबाजी नै आजको मार्केटमा चाहिँ भएको छ भने आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज विक भेरी बुलिस छ। अलिकति मार्केट त्यस्तो विधि बढेको छैन, तर यसले चाहिँ पोजिटिभ एउटा सङ्केत दिएको छ र एउटा मार्केटले एउटा चाहिँ करेक्सन लिएर एउटा प्रोफिट बुक सकिएको र अब यसले चाहिँ एउटा अपट्रेन्ड फेरि लय समाउने चाहिँ एउटा चाहिँ देखिन्छ आजको मार्केटको एउटा समरी हेर्दाखेरि भने। आजको टप गेनरमा चाहिँ NWCL, MKCL, KDL, PFL, NRM, GIBL, Hathway, ALBSL, CHDC, ENL आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा चाहिँ BNHC, Sikles, ULBSL, USLB, Ridhi, KMCDB, MKLB, HEIP, CT, DLBS चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा चाहिँ NRN, CHDC, PFL, Hathway, KDL, NICA, Shivam, NWCL, HRL, HLBSL चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ आजको नेप्सेलाई टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ आज अक्सिलेटरबाट हेर्छौँ भने चारवटा सेल देखाएको छ, एक न्युट्रल र पाँचवटा चाहिँ बाई देखाएको छ भने यसमा चाहिँ RSI neutral छ, स्टोकास्टिकले सेल देखाएको छ, कमोडिटी च्यानल इन्डेक्सले सेल देखाएको छ, एडिएक्स मिडियम भोलाटिलिटी छ भने डिरेक्सनल मुभमेन्ट इन्डेक्सले बाई देखाएको छ, रेट अफ चेन्जले बाई देखाएको छ, एमएसिडीले बाई देखाएको छ, स्टोकास्टिक आरएसआईले सेल देखाएको छ, विलियमले सेल देखाएको छ भने अल्टिमेट अक्सिलेटरले बाई देखाएको छ भने अब समरीमा चाहिँ आज चारवटा सेल, एउटा न्युट्रल र 16वटा चाहिँ बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटाले चाहिँ बाई देखाएको छ भने अब हामीले सपोर्ट र रेजिस्टेन्टलाई हेर्छौँ भने चाहिँ अब को एउटा रेजिस्टेन्ट भनेको लेभल भनेको चाहिँ 2126, R2 resistance level R2 भनेको 2139, R3 भनेको चाहिँ 2154 रहेको छ भने सपोर्ट चाहिँ 2098.54 भने S2 चाहिँ 2083.82 र S3 चाहिँ 2070.8 रहेको छ। अब हामीले सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ सेक्टर, होटल र नन लाइफ इन्सुरेन्स चाहिँ आज घटेको छ भने अरू सेक्टरहरू चाहिँ बढेको छ भने अब ब्याङ्किङ सेक्टर 0.74%ले घटेको छ, होटल 0.49%ले घटेको छ भने बढ्नेमा चाहिँ फाइनेन्स 1.41%ले बढेको छ भने इन्भेस्टमेन्ट 1.81%ले बढेको छ भने अरू नर्मल हिसाबले बढेको देखिन्छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ हिजो अस्ति चाहिँ एउटा ब्याङ्किङ सेक्टरहरू बढेको थियो, आज चाहिँ अरू सेक्टरहरू चाहिँ घटेको छ। हिजो अस्ति जुन बढेको सेक्टर आज चाहिँ घटेको छ र आज त्यो सेक्टर घटेको छ भने अरू चाहिँ बढेको छ। एउटा चाहिँ मार्केटले एउटा सेक्टर वाइज पनि चेन्ज लिन खोजेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2011.67, हाई 2124.57, लो 2096.83, क्लोजिङ चाहिँ 2113.27मा चाहिँ क्लोजिङ भएको छ। 3.93%ले चाहिँ पोइन्टले चाहिँ बढेको छ भने 0.19%ले बढेको देखिन्छ भने अब हामीले आजको क्यान्डल हेर्छौँ भने चाहिँ आजको क्यान्डल चाहिँ इन्डिसनल क्यान्डल भनेको छ। एउटा बायर्स र सेलरको जुन एउटा खरिद र बिक्रीको एउटा चाप बराबर जस्तो देखिन्छ, एउटा दोहोरी नै चलेको छ एउटा किन्ने र बेच्नेको आजको उमा, तैपनि एउटा चाहिँ अलिकति पोजिटिभ भएर क्लोजिङ भएको छ। र भोलिको दिनमा चाहिँ यो कस्तो हुन्छ, एउटा चाहिँ सम्भावना चाहिँ बढ्न पनि सक्ने र घट्न सक्ने जस्तो खालको हामीले देख्न सक्छौँ। तर अहिले हामीले टेक्निकल हेर्दा चाहिँ यो एउटा आकेर एउटा देख्न सक्छौँ। भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा कम आएको छ। एउटा चाहिँ सुरुमा मार्केट एउटा घटेको थियो, एउटा सपोर्ट लेभल आएको थियो, त्यसले गर्दा पनि एउटा चाहिँ भोल्युम कमाउनु स्वाभाविक देखिन्छ भने अब हामीले एउटा जुन सपोर्ट एउटा रेजिस्टेन्ट लेभललाई हेर्छौँ भने एउटा सपोर्ट लेभलमा आएर चाहिँ मार्केट फर्केको देखिन्छ भने चाहिँ कति माथि गयो भने चाहिँ अब हाम्रो टार्गेट भनेको चाहिँ अबको यो अर्को ट्रेन्ड रेजिस्टेन्ट ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्ट ट्रेन्ड लाइनसम्म नै हामीले लिन सक्छौँ भने अब हामीले आजको आरएसआई हेर्छौँ भने आरएसआई एउटा ले चाहिँ पोजिटिभ हुन खोजेको देखिन्छ, एउटा चाहिँ एउटा साइडवेज जस्तो देखिन्छ। यसले चाहिँ घट्न खोजेको छैन भन्ने हामी बुझ्न सक्छौँ। एउटा साइडवेजमा भएको कारणले गर्दाखेरि चाहिँ अब यसले फेरि एउटा बाउन्स ब्याक हुन सक्छ अब भने अब यो चाहिँ 69 चाहिँ छ यसको आजको आरएसआई। अब हामीले आजको नेप्सेलाई चाहिँ एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ आजको हिस्टोग्राम चाहिँ अलिकति पोजिटिभ नै छ, तर अलिकति करेक्सन हुन खोजिरहेको छ, एउटा साइडमा जान खोजेको छ भन्ने चाहिँ आरएसआईले देखाइरहेको छ। तर पनि सेल सिग्नल चाहिँ यसले दिएको छैन र हिस्टोग्राम चाहिँ पोजिटिभै छ, तर एउटा करेक्सन अथवा प्रफिट गर्न खोजेको छ भनेको चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ भने अब हामीले आजको नेप्सेलाई चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो बोलिन्जर ब्यान्ड चाहिँ फुक्ने क्रममै छ। यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको एउटा बिचमै छ, अप्पर ब्यान्डमै एउटा सपोर्ट लिएर यो गइरहेको छ। यसले चाहिँ एउटा करेक्सनको रूपमा मात्र हेर्न सक्छौँ र पोजिटिभै छ र फुक्ने क्रम पनि बढिरहेको छ। यसले चाहिँ एउटा मार्केट अझै एउटा पोजिसन राम्रो हुन्छ भन्ने हामी बुझ्न सक्छौँ भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ नेप्से कस्तो देखाउँछ त, यसले चाहिँ आजको क्यान्डलहरू कस्तोमा चाहिँ गइरहेको छ भने हामी हेरौँ भने आज एउटा सुरुमा एउटा पोजिटिभै थियो र लास्ट फर्स्टमा चाहिँ अलिकति करेक्सन आउनु खोजेको थियो र पछि फेरि एउटा बाइङ प्रेसर आएको छ लास्ट our हेर्दा र भोल्युम पनि लास्ट आवरमा राम्रो आएको छ, बिचमा भोल्युम त्यति आउन सकेको थिएन भने आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ एउटा चाहिँ साइडवेज जस्तै देखिन्छ। आरएसआई चाहिँ 61.78 आरएसआई छ भने एमएसिडीले चाहिँ एउटा हिजै सेल सिग्नल दिइसकेको थियो, हिस्टोग्राम चाहिँ नेगेटिभ बनेको छ। 1 our time फ्रेममा चाहिँ यसले चाहिँ अलिकति मार्केट एउटा करेक्सनमा जान्छ, एउटा प्रफिट बुक भइरहेको छ भन्ने खालको चाहिँ एउटा देखाइरहेको छ 1 our time फ्रेममा चाहिँ। भने साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म नयाँ नयाँ भिडियोहरू नयाँ अपडेटहरू बनाएर ल्याइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।